पनि वाचन गर्नुहोस् ल।
बोल्नु है। काम गर्नेहरूले पनि सुन्दैनन् होला, उनीहरूले पनि सुनोस्।
ल।
जनता बिचरा अब हो गर्छ कि भन्ने हिसाबले जनताले पनि दियो नि त भोट त।
जनताले जिता होला। अँ उम्,
तर के गर्नु त, देखाइदियो दिन त्यस्तै त हो नि होइन,
अँ
देखाइदियो, लो पारिदियो भनेको
अँ लोपाने खुवाइदियो।
हो, साँच्चै नै भन्नुपर्दा।
यो रिस गर्नु हुँदैन, कसैले पनि सिधा हुन्छौँ रहेछ, सुन्नुभयो।
हजुर,
अनि त्यति बेला घर बनाएर त्यहाँ बसेको म त्यहीँ नै छु। खोटाङमा पनि अब जुजु बाजेहरूले जोडेको उतै छ खेतीपाती पनि छैन छैन, कमाउँछन् खान्छन् सबैले, गरिब दुखीहरूले कमाऊ खाऊ भन्छु, मलाई पनि देऊ भन्छु।
बेचबिखन गर्नुभएको छैन उता खोटाङतिर? कति सालमा आउनुभएको अरे यहाँ धरानमा चाहिँ?
अहिले 35-40 वर्ष हुनु लाग्यो,
35-40 वर्ष हुन लाग्यो है, भनेपछि निकै रहेछ।
त्यति भयो, निकै भयो आएको। अनि उता पनि अब त्यसै नै छ जग्गा जमिनहरू। अनि त्यही त अर्को साम्पाङ जानुहुन्छ र उहाँ पनि विकसित गर्छन् कि भन्ने एउटा आश पनि लाग्छ खोटाङ।
हजुर हजुर, खोटाङतिर होइन?
हजुर, त्यस्तो छ है।
ए हुन्छ,
अनि हर्क साम्पाङ एउटा नानी नि, हर्क साम्पाङको मैले इतिहास एउटा के बनाएको छु भने उनीको कर्म हेरेर यो श्रमदामहरूको एउटा मेरो त्यति छ है यहाँ के अरे
त्यो त अस्ति भन्नुभएको होला नि।
भरेको थियो कि, तर एउटा लगाएको छैन मैले, त्यो बेला मिलेको थिएन, कति मिलाउनु चपेट पऱ्यो त्यो दिन क्या।
अँ अँ
लगाउनु है, लाउनुहुन्छ
ल ल ल, के भन्नुभयो, लेख्नु भएको छ?
यो श्रमदाममा आउनेलाई मेरो आशीर्वाद दिएको छ होइन। अनि मेयर साम्पाङलाई धेरै धेरै बधाई। यो टिभीमा होस् सबै ठाउँ, पछि म मरिगयो भने पनि त्यो रहिरहन्छ कि भनेको कि रहँदैन,
रहन्छ रहन्छ, मजाले होइन
बस्नै सजिलो ल।
पेपर।
अनि मैले लेखेर कति राम्रो लाग्यो एउटा।
हजुर,
बस्नु न बस्नु।
ए लेख्ने फेरि अर्को लेख्नु भयो रहेछ, अस्ति पनि दुईवटा सुनाउनु भयो।
गल्ती भयो क्या त्यो बेला, अलिक गल्ती कोही कोही थियो राति लेखेको।
हजुर, के यो कविता हो कि के हो?
एउटा ऊ मेयर साहेबको जीवन कहानी लेखेको हो, सुन्नु है।
बिस जीवन। ए हजुर, ल
कता कता हो, लगाइदिनु है टिभीमा ल, सबैले सुन्नु न।
ल ल, हजुर
मलाई चाहिँ आफू हामी मरेर गए पनि रहिरहोस्।
हजुर, रहिरहोस् होइन।
यो काम गर्नेलाई छाता चाहिँ ओढ्नुहुन्छ कि
यो काम गर्नेहरू पनि देखिन्छ होइन, तपाईँ पनि वाचन गर्नुहोस् ल।
बोल्नु है। काम गर्नेहरूले पनि सुन्दैनन् होला, उनीहरूले पनि सुनोस् भनेको थिएँ क्या।
ल ल, वाचन गर्नुहोस्।
ल है, मेयर हजुरको इतिहास मैले एउटा रचेर लेखेको, पछि मेयर साहेबको पछि हामी मरिगए पनि एउटा इतिहास रहोस् भन्ने कुरा सुन्नु है नानी।
हजुर, मेयर साहब। हजुर
अब सबै काम गर्नेहरूलाई आशीर्वाद होइन।
हजुर
अनि हर्क साम्पाङलाई
हजुर,
एउटा के भने ल राम्रो लाउनु है।
ल।
स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, यो श्रमदाममा आउनेलाई स्वागत छ हाम्रो, स्वागत छ हाम्रो। हर युग युगसम्मलाई आत्मा शान्ति जगाउनेलाई, हर युग युगसम्मलाई आत्मा शान्ति जगाउनेलाई, यो धरतीले यो आकाशले स्वागत गर्छ जगाउनेहरूलाई, यो धरतीले यो आकाशले स्वागत डाँफे मुनाल छमछम नाचेर अतिथिको स्वागत गर्दैछन्। डाँफे मुनाल छमछम नाचेर अतिथिको स्वागत गर्दैछन्। स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, यो श्रमदानमा आउनेलाई। यो सडकले छाती खोलेर बस्ती बस्ती बजार सहर बोलेर जग्गा जग्गा भन्नेहरूलाई स्वागत गर्छ दिल खोलेर। जग्गा जग्गा भन्नेहरूलाई स्वागत गर्छ जग दिल खोलेर। अब एउटा छ है, सुन्नु है, यहाँनिर रमाइलो दिन आयो मेयर साहेबको।
ल, छोटो मिठो ठ्याक्कै भनिदिनुहोस्।
ल यो एउटा छोटो छ है,
छोटो मिठो ठ्याक्कै।
खुसीको दिन छ, मेयर साहेब आएको एउटा गीत मैले रचेको छु है, सुन्नु है ल।
ल ल, सट्टै।
रमाइलो दिन आयो, मेहरजीको दर्शन पायो। रमाइलो दिन आयो, मेहरजीको दर्शन पायो। खुसीको दिन आयो, मेहरजीलाई भेट्न पायो। खुसीको दिन आयो, मेहरजीलाई भेट्न पायो। घरबारीको काम सकी श्रमदानमा जाउँ है। घरबारीको काम सकी श्रमदानमा जाउँ है। जस्तै कष्ट आए पनि हामी खुसी छौँ है। जस्तै कष्ट आए पनि हामी खुसी छौँ है।
ल,
रमाइलो दिन आयो, मेहरजीको दर्शन पायो।
त्यो यो ल, अन्तिममा तपाईँको नाम भनिदिनुहोस् होइन, नाम अनि ठेगाना भनिदिनुहोस् ल।
एउटा मैले यो के भने एउटा सम्झना लगाएको होइन, सबैलाई इतिहास, यो श्रमदानको इतिहास, मेयर हजुरको एउटा इतिहास, जीवन कहानी, मेरो सबैलाई नमस्कार, सबैलाई आशीर्वाद, फलुन् फुलुन् है।
नाम, नाम, हजुर, हजुर हजुर, तपाईँको नाम?
ल, मेरो नाम त, मेरो पुरानो बस्ती त खोटाङ हो, र खोटाङ जिल्ला ऐतिल खर्क।
हजुर, अहिले हजुर
अहिले म यहाँ बसेको छु धरान 16 वार्ड समिति छेउमा।
हजुर, हजुरको शुभ नाम?
म दिल शोभा राई हो, दिल शोभा राई।
दिल शोभा, दिल शोभा राई। बान्तावा राई हुनुहुन्छ कि कुन राई?
के अरे नाछिरिङ राई हो।
ए ल, हस्, धेरै धेरै धन्यवाद। अत्यन्तै मिठो तपाईँले मेयर साहबलाई समर्पित गरेर श्रमदानको बारेमा चाहिँ लेख्नु भएको रहेछ।
मेयर साहेबको इतिहास मैले यो रचेर
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आमाले अत्यन्तै राम्रो मिठो चाहिँ वाचन गर्नुभएको छ।
फैलियोस्।
ल, गजबले यहाँनिर म तपाईँहरूलाई चाहिँ अहिले श्रमदान ज्येष्ठ नागरिक पार्कमा चाहिँ धमाधम श्रमदान हुँदैछ। ल हेर्नुहोस् है, गजबले काम हुँदैछ, धमाधम हुँदैछ है। ल हेर्नुहोस् है, श्रमदान जय श्रमदान, श्रमदानको अभियान धमाधम धमाधम चलिरहेको छ, हामी देख्न सक्छौँ।
देखाइदियो, जनताको लागि आएको म भनेर देखाइदियो।
जनताको लागि हो। पार्टीलाई एक ठाउँ राखेर उहाँ आउनु भन्ने
अहिले यहाँ धरानको यो चाहिँ विषय वडाको वडाध्यक्षहरूलाई पार्टीले जितायो कि जनताले जितायो त?
अब हुन त अब के भन्नु, अब जनता बिचरा अब हो नि गर्छ कि भन्ने हिसाबले जनताले पनि दियो नि त भोट त।
जनताले जिता होला। अँ
तर के गर्नु त अब देखाइदियो दिन, त्यस्तै त हो नि होइन, ढिङ देखाइदियो, नपारिदियो भनेको नि अब
लोपा नै खुवाइदियो।
हो, साँच्चै नै भन्नु पर्दा ढिङ देखाइदियो। अब म चाहिँ अब के भन्छु, अब हाम्रो धनबहादुर भाइ होइन 4 नम्बर वार्डको, उहाँ चाहिँ अब मेयरमा होइन 5 वर्षपछि हाम्रो यहाँको मेयर चाहिँ मन्त्री हुनु पर्यो।
यहाँको प्रधानमन्त्री हुँदाखेरि के अरे धनबहादुर यहाँको मेयर हुनु पर्यो।
म चाहिँ के भन्छु, हुँदाखेरि ऊ मेयर हुनु पर्यो। उहाँ पनि काम गर्नुहुन्छ है मान्छे, किन मेरो छोरीकै गाउँकै हो क्या उहाँ, खैरेनीको, उयो खत्रीधारा परेको।
ओहो। अँ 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 खत्रीधारा पारीको।
खत्रीधारा मेरो जेठी छोरीको घर उतै हो नि त।
तपाईँ चाहिँ कति नम्बरको?
म त एक हो।
एकको।
एकमा छु।
एकमा के छ त वडा अध्यक्षले कतिको विकास गर्नु भएको छ?
पुरै छोडौँ न, कुरा गऱ्यो भने अहिले फेरि कुरा गरेर जस्तो हुन्छ कि छैन होइन।
अँ
अब ड्रेन भत्किराखेको छ है, पानी आउँदाखेरि अब रोडबाट हिँड्यौँ भने गाडी लान्छ भन्ने डर, ड्रेनबाट जाउँ खाल्टो छ त्यहाँ पर्ला भन्ने डर, त्यस्तो छ, हेर्दैन।
अँ अँ अँ।